भरतमणि पौडेल अथवा कमेडी च्याम्पियनका भरतमणि पौडेललाई लिएर हामी पैदल यात्रामा छौँ। अहिले ताप्लेजुङ परिक्रमा गर्नको लागि भरतमणि पौडेललाई लिएर हामी जाँदैछौँ। अहिले हामी दुई पोखरीमा पुगेको छौँ। अलि अगाडि बढिरहेको छौँ। प्रतिक्रिया र कमेन्ट गरिदिनु होला। कमेडी च्याम्पियनका भरतमणि पौडेललाई यति धेरै धेरै
The Bluetooth device is ready to pair.
अघिल्ला दिनहरूमा भइआएका छन् र टप 1 बनाउनको लागि पनि पक्कै यो साथ सहयोग रहनेछ भन्ने हामीले आशामा विश्वास गरेका छौँ। र आज बिहान पाँचथरको काबेली बजारबाट मोटर र्‍याली सहित उहाँलाई तोपे डाँडासम्म जसरी भव्यताका साथ, स्वागत सम्मानका साथ यो ठाउँमा ल्याइएको छ र टप 1 बनाउनको लागि पनि यहाँको साथ सहयोग पक्कै रहनेछ। यो हामी ताप्लेजुङवासीले प्रुभ गरिसकेका।
कमेडी च्याम्पियनमा छानिएको पहिलो दिनबाट नै म चाहिँ भरत दाईसँग एकदम नजिक भएको थिएँ। अनि भरत दाईले पनि मलाई आफ्नो प्यारो भाइ झैँ गरेर मलाई माया गर्नुहुन्थ्यो। म पनि भरत दाईलाई एकदमै माया गर्छु। अनि त्यसैले मलाई घुम्न जाने क्रममा चाहिँ भरत दाईसँग अहिले यहाँसम्म आइपुगेको छु, भरत दाईकै साथ सपोर्टको लागि। त्यसैले तपाईँहरूले भरत दाईलाई चाहिँ धेरैभन्दा धेरै भोट गरेर यो सिजन 2 को उपाधि दिलाइदिनु हुनेछ भन्ने आश राखेको छु। भोटिङ गर्न पनि अलिकति समस्या आएको कुराहरू पनि हामीले उता पनि सुनिराखेको हुन्छ, यता पनि त्यस्तै समस्याहरू छ भन्ने सुनिरहेको थियौँ। त्यसको केही यहाँ अरू साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई सल्लाह गरेर हुन्छ कि जे गरेर हुन्छ, भरत दाईले चाहिँ यो सिजन 2 को उपाधि जिताउनको लागि सबैले धेरैभन्दा धेरै सहयोग गरिदिनु होला है त। म यति नै बोलेँ, खासै प्रस्तुति त केही छैन है आज हँसाउनको लागि। धेरै धेरै धन्यवाद। Please vote for Bharatmani Paudel. Thank you.
पनि बढी हामी भोट अपिलकै लागि आएका छौँ। विशेष त कमेडी च्याम्पियनको टिमसँग आएको छु म ताप्लेजुङमा। मेरो होम भिजिटको भिडियो उहाँहरूले कान्तिपुर टेलिभिजन मार्फत देखाउँदै हुनुहुन्छ पर्सि शनिबार। हाम्रो जिल्लाको पनि केही झलकहरू, हाम्रो जिल्लाको पनि केही पहिचानहरू र हाम्रो जिल्लासम्म आउँदाखेरि के कस्ता ठाउँहरू देखिन्छन्, बाटो कस्तो छ, यहाँको मान्छेहरू कसरी बोल्नुहुन्छ, त्यस्ता आदि इत्यादि विषयहरूलाई अटाउने प्रयास गरेर उहाँहरूले देखाउने कोसिस गर्नुहुनेछ। र यही मौका छोपेर यहाँ आएको बेलामा तपाईँहरूसँग पनि मैले भोट मागेर जानुपर्छ भन्ने लागेर यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण, एकजना मात्रै होइन, मैले सबैजनाको नाम लिन सक्दिनँ, सम्पूर्ण ताप्लेजुङवासी, अग्रज महानुभावहरूप्रति म एकदमै आभारी छु। धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। र तपाईँहरूले मेरो प्रस्तुति हेर्नुभएको छ, सायदै मैले आफ्नो जिल्लाको नाम चिनाउने कोसिस गरेको छु। मेरो उद्देश्य पनि यही हुनेछ। तपाईँहरूले भोट दिएर मलाई जिताउनुहुन्छ, त्यो विषयमा त म 100% ढुक्क छु। तर म हारेँ भने पनि म आफ्नो ताप्लेजुङको नाम चाहिँ चिनाउनलाई सधैँभरि कमेडीको माध्यमबाट अगाडि बढिरहनेछु। हाम्रो जिल्लाको पर्यटन क्षेत्रको प्रवर्धनको निम्ति कमेडी क्षेत्रबाट मैले के गर्न सक्छु, त्यो म सधैँ गर्नेछु। मलाई थाहा छ, तपाईँहरूले प्रभु पे मोबाइल एप पनि सायद डाउनलोड गरिसक्नु भएको छ। यदि तपाईँहरूले प्रभु पे मोबाइल एप डाउनलोड गर्नुभएको छैन भने मोबाइलको प्ले स्टोरमा गएर प्रभु पे मोबाइल एप डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँलाई इमेल र पासवर्ड माग्छ एपले, र इमेल र पासवर्ड हालिसकेपछि तपाईँको अन्य डिटेल्सहरू माग्छ। अन्य डिटेल्सलाई फलो गर्दै फलो गर्दै हान्दै जानुभयो भने त्यो पे चाहिँ तपाईँले रजिस्टर गर्नुहुन्छ र एक्टिभ हुन्छ। र एउटा भोट चाहिँ फ्री हुन्छ, अरू चाहिँ तपाईँले पैसा तिरेर हाल्नुपर्ने हुन्छ। जस्तो 4000 रुपियाँको 1000 भोट छ। अनि तपाईँले पैसा कसरी हाल्ने भन्नुहुन्छ भने, अब तपाईँको ब्याङ्क कुन ब्याङ्कमा खाता छ, खाताको तपाईँको मोबाइल ब्याङ्किङ सेवा छ भने त्यो एपमा सिधै ट्रान्सफर गर्न पनि मिल्छ, अथवा आएन भने आएको साथीहरूले नआएको मान्छेहरूलाई बुझाइदिन पनि सक्नुहुन्छ। र अघि पनि भनिसक्यौँ हामीले, आज खास प्रस्तुतिको मेरो कुनै प्रस्तुति छैन, किनभने भोट माग्दा माग्दै एक हप्तादेखि म खासै तयारीमा पनि छुइनँ। मेरो प्रस्तुति त तपाईँहरूले हेरिसक्नु भएको छ, मैले आफूले गर्ने प्रस्तुति गरिसकेँ। अब मलाई जिताउने नजिताउने तपाईँहरूको हातमा छ। ताप्लेजुङले उपाधि ल्याओस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले मलाई भोट गरेर जिताउनु हुन्छ। अब फेरि इन्डियाले लाने हो कि पश्चिमले लाने हो, होइन, अब त्यो पनि विचार गरिदिनु होला। किनभने अहिलेसम्म मैले सातवटा चाहिँ पर्फर्मर अफ the round जितेको छु। म आफैले त आफैलाई म सन्तुष्टि छु म, किनभने सातवटा पर्फर्मर अफ the round जितेँ। पहिलाको सिजनमा सायद तोडेको होला मैले पहिलाको सिजनको। र अलिकति भोट माग्दै जाँदाखेरि एक हप्ता जति भयो, अलिकति भोक निन्द्रा, अलिकति टाइम ब्यालेन्स नमिलेर जिब्रो पनि गडबडिरहेको छ खासमा। कसैको फोन आयो भने "हजुर भोट" भन्ने जस्तो सिचुएसन आइरहेको छ क्या अहिले। यो नेताहरूले हार्यो भने कस्तो हुँदो रहेछ भन्ने चाहिँ अब पछि थाहा हुन्छ, जित्यो भने चाहिँ कसरी जित्दो रहेछ भन्ने पनि पछि थाहा हुन्छ क्या। अब यति गाह्रो रहेछ भोट माग्ने कार्यक्रम, यति गाह्रो भइरहेछ। तर झापादेखि ताप्लेजुङसम्म आउँदाखेरि यति धेरै साथ दिनुभएको छ। पूर्वाञ्चलको विभिन्न क्षेत्रमा एकदमै सम्मान गर्नुभयो। त हामी जिताउनका लागि लागि पर्छौँ भन्नुभएको छ। र ताप्लेजुङके दाजुभाइ तथा दिदीबहिनीहरूले त अत्याधिकै माया गर्नुभएको छ। काठमाडौँमा पनि मेरो लागि प्रोग्रामहरू आयोजना गरिराख्नु भएको छ, भोट अपिल गरिराख्नु भएको छ। र अब मैले गर्ने काम सबै नै सकेँ सायद। अघि पनि भनिसकेँ, मैले आफ्नो क्षेत्रलाई, आफ्नो ताप्लेजुङ जिल्लालाई त म सधैँ नै म कमेडीको माध्यमबाट चिनाउने छु। यो क्षेत्रको संस्कृति, यो यहाँको जातीय विविधता, यहाँको सांस्कृतिक विविधता, जैविक विविधता, सबै चिजहरूलाई समेटेर म अगाडि लाने प्रयास गर्नेछु। तपाईँहरूको साथ निरन्तर रहोस्। एउटा 1% पनि डाउट नगरी मलाई प्रभु पे मोबाइल एप डाउनलोड गरेर भोट गर्नुहोला। जितिसकेपछि पनि फेरि यसरी हामी तपाईँहरू सामु अन्तर्क्रिया गर्नुपर्छ। मजाले नाच्दै रमाउँदै यही ठाउँमा फेरि पनि रमाइलो गर्नुपर्छ भन्दै मेरो केही कुरा भोट अपिलको सानो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। पछिल्लो समय पूर्व राजा, पूर्व युवराज पारस शाहको नकल गरेको थिएँ। सायद सबैले मन पराउनु भएको छ र मैले न्यायपूर्ण ढङ्गले क्यारेक्टरलाई अगाडि बढाएको छु। तर मैले त्यो सेटमा एउटा चिज चाहिँ भन्न भुलेको थिएँ, त्यो भन्न भुलेको डायलग सुनाउँछु है त। मलाई चाहिँ केही गरी सुख छैन। अब पहिला चाहिँ नि राजाको छोरो जस्तो भइस् भनेर गाली गरे, अहिले चाहिँ नि राजाको छोरो जस्तो किन होइन छैन गाली गरिरहेको। अब मैले गर्नुपर्ने के नेपाली जनताले भन्नु पर्यो। अब कि तपाईँले यसो यसो गर्नु पर्यो भनेर भन्नु पर्यो, कि यो यो गर्नु हो, गलत गरिरहनु भएको छ, अब गलत गर्नु हुँदैन भन्नु पर्यो। अब म जे गर्दा पनि अब म त सामाजिक काममा लागिरहेको छु नि, लागिरहेको छु नि, नेपाली जनताको साथमा छु नि। Bullshit, bullshit, bullshit. Thank you so much.
कोठा आउने बित्तिकै फराकिलो चाहिने, चारैतिरबाट हावा छिर्ने, प्रकाश छिर्ने, अनि साथी बटुल्ने, रक्सी खाने, सिसा फुटाउने। यस्तो कोठा कहाँ पाइन्छ भनेर भन्दा अमेरिकामा मात्रै पाइन्छ। कोठा खोज्न आउने, कोठा खोज्न आउने महोदय।
योगेश सरलाई चाहिँ मैले हिजो पनि फोन गरेको थिएँ। अलिकति भोटलाई अलिकति धेरै प्रायोरिटी दिएर अलिकति सहयोग गरिदिरहनु होला।
किनभने भोटको कारणले हार्यो भने त समग्र ताप्लेजुङवासी हारे जस्तो अनुभूति हुन्छ। किनभने तपाईँ पनि ताप्लेजुङको नेतृत्व गरिरहनु भएको छ सर, मेरो लागि धेरैभन्दा धेरै भोट मागिराख्नु है भनेको थिएँ। र हिजो उहाँको जन्मदिन पनि रहेछ र मैले उहाँलाई जन्मदिनको शुभकामना पनि दिएँ र उहाँले भन्नुभयो, ए भरतजी टेन्सन नगर्नु न, सबै कुरा हामीले गरिरहेछौँ, हामीले भोट माग्ने काममा भोट मागिरहेछौँ, हामीले विभिन्न ठाउँबाट भोटको लागि पनि सङ्कलन गर्ने कार्यक्रमहरू पनि गरिरहेछौँ, नआत्तिनुहोस्, यसपालि उपाधि त ताप्लेजुङले लान्छ यार, टेन्सन नगर्नुहोस् है, टेन्सन नगर्नुहोस् भन्नुभएको थियो।
गोकुल लास्ट ल।
टिङटुङ पारेको फ्याट्टसँगले गोकुल बास्कोटाले ढोका खोल्नुभयो। अनि बास्कोटाज्यू कोठा दिनु न भनेको, भ्रष्टाचार गर्न आउँछ? आउँदैन हजुर। त्यसो भए छैन। होइन हजुर, कोठा त जसरी चाहिन्छ। हेप्ने, मान्छेलाई टिस हान्ने, औडा हार्ने, कोठा भन्ने बित्तिकै पाइन्छ भाइ। हामीले यहाँ बालकोटदेखि अहिले कहाँ बसेको तिमीले थाहा छ तिमीलाई? हामी नि भाइ, तिमीले ठुल्ठुला कुरा गर्यौ भने कोल्याप्स हानिदिने सक्छ। अलिकति प्रस्तुति गर्यो भन्ने नलिदिनु होला। आज चाहिँ तपाईँहरू माझ म भोट मात्रै माग्न आएको हो। अर्कोचोटि फेरि हामी रमाइलो कार्यक्रम गर्नुपर्छ। हारे भने पनि जिते भने पनि तपाईँको माझ म राम्रो प्रस्तुति लिएर आउनेछु। यही मेरो म बोल्न नजान्दा नजान्दै पनि तपाईँले बुझिसक्नु भएको छ कि घुमाइ फिराइ यसले भोटै माग्दैछ, यसलाई भोटै हाल्नुपर्छ भन्ने भइसक्यो तपाईँहरूलाई। त्यो भएर जसरी भए पनि मलाई भोट हालेर जिताइदिनु होला। त्यस पछाडिका दिनहरूमा मैले गर्न सक्ने र तपाईँहरूले गर्न सक्ने के कति के कुरामा सहकार्य गर्न सकिन्छ, म सदैव ताप्लेजुङलाई माया गरिराख्नेछु, ताप्लेजुङको नाम उच्च राख्ने कोसिस गरिरहनेछु। Thank you so much.
र मैले केही समय अगाडि पनि एनाउन्स गरेको थिएँ र उहाँलाई भोटिङको लागि आर्थिक केही सहयोग गर्न चाहनुहुन्छ भने यही ब्याजबाट पनि यहाँले एनाउन्समेन्ट गर्न सक्नुहुनेछ। सँगसँगै यहाँले प्रभु पे यहाँले डाउनलोड गर्नुभएको छैन र इमिडिएटली भोटिङ गर्न चाहनुहुन्छ भने इमेज कम्प्युटर इन्स्टिट्युटमा सम्पर्क राखेर यहाँले रिसेन्टली राइट now अहिले नै पनि भोटिङ गर्न सक्नुहुनेछ, यो पनि म जानकारी गराउन चाहन्छु। र कमेडी क्षेत्रको तर्फबाट हामीलाई आज अत्यन्तै खुसी लागेको छ। उहाँले नेपाल ताप्लेजुङ मात्र नभएर नेपाललाई नै इन्टरनेसनल लेभलसम्म पुर्याउने काम गर्छु भनेर उहाँले प्रस्तुतिमै भनिसक्नु भएको छ। Thank you so much one more time. र उहाँलाई हामी एकदमै पाँचौँचोटि यो भोटिङ पनि एकचोटि गरौँ र उहाँले जुन प्रस्तुति गर्नुभयो एकचोटि उहाँको लागि सम्मानार्थ पुनः एकचोटि ताप्लेजुङको मैले धेरै बोल्नु पर्दैन, यहाँलाई थाहा छ।
आउने साथी, उहाँको आमा बुबा र समग्र ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरू, मिडियाका साथीहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु, खुसी पनि व्यक्त गर्न चाहन्छु। आज हामी यो घडीमा छौँ। ताप्लेजुङको छोरो, भर्खरको जोस जाँगर उमङ्ग बोकेको र यो मुलुकलाई नै चिनाउनको निम्ति, यो नेपाललाई चिनाउनको निम्ति ताप्लेजुङको सुदूरपूर्वी पाथिभराको काख फुङलिङ नगरपालिकामा जन्मेको भरतमणि पौडेल आज यो मुलुकको राष्ट्रिय गहनाको रूपमा परिचित हुनुभएको छ। उहाँलाई जिताउने जिम्मा हामी सारा ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरूको काँधमा आएको छ। तसर्थ उहाँले भोट मागिसक्नु भएको छ। हामीले कति भोटहरू गरिसकेका छौँ, अझै 2-4 दिन बाँकी छ। यो अवधिमा हामीले आफ्नो ठाउँबाट जति सक्दो तन मन धनले सहयोग गर्नको निम्ति पनि फुङलिङ नगरपालिकाकै तर्फबाट सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। उहाँले यो जिल्लाको पर्यटन क्षेत्रलाई अगाडि बढाउँदै ताप्लेजुङ जिल्लाको विकास समृद्धिमा त टेवा पुग्ने नै छ। नेपालको सुदूरपूर्वी गाउँघरमा जन्मेर हुर्केको एउटा युवा शक्तिहरूले यो मुलुकको लागि केही योगदान दिन सक्थे भन्ने कुरा ताप्लेजुङले पनि चिनाउनेछ। तसर्थ उहाँ त्यो सफलतामा पुग्ने प्रेरणा आजको दिनले, हाम्रो पाथिभरा माताले, ताप्लेजुङ जिल्लाले, ताप्लेजुङ जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरूको साथ सहयोगले, साथै यहाँ उपस्थित सम्पूर्ण जनमानसले उहाँलाई त्यो सफलता मिल्न सकोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु।
उहाँको आमा बुबा र समग्र ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरू, मिडियाका साथीहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु, खुसी पनि व्यक्त गर्न चाहन्छु। आज हामी यो घडीमा छौँ। ताप्लेजुङको छोरो, भर्खरको जोस जाँगर उमङ्ग बोकेको र यो मुलुकलाई नै चिनाउनको निम्ति, यो नेपाललाई चिनाउनको निम्ति ताप्लेजुङको सुदूर पूर्वी पाथिभराको काख फुङलिङ नगरपालिकामा जन्मेको भरतमणि पौडेल आज यो मुलुकको राष्ट्रिय गहनाको रूपमा परिचित हुनुभएको छ। उहाँलाई जिताउने जिम्मा हामी सारा ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरूको काँधमा आएको छ। तसर्थ उहाँले भोट मागिसक्नु भएको छ। हामीले कति भोटहरू गरिसकेका छौँ, अझै 2-4 दिन बाँकी छ। यो अवधिमा हामीले आफ्नो ठाउँबाट जति सक्दो तन मन धनले सहयोग गर्नको निम्ति पनि फुङलिङ नगरपालिकाकै तर्फबाट सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। उहाँले यो जिल्लाको पर्यटन क्षेत्रलाई अगाडि बढाउँदै ताप्लेजुङ जिल्लाको विकास समृद्धिमा त टेवा पुग्ने नै छ। नेपालको सुदूर पूर्वी गाउँघरमा जन्मेर हुर्केको एउटा युवा शक्तिहरूले यो मुलुकको लागि केही योगदान दिन सक्थे भन्ने कुरा ताप्लेजुङले पनि चिनाउनेछ। तसर्थ उहाँ त्यो सफलतामा पुग्ने प्रेरणा आजको दिनले, हाम्रो पाथिभरा माताले, ताप्लेजुङ जिल्लाले, ताप्लेजुङ जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरूको साथ सहयोगले, साथै यहाँ उपस्थित सम्पूर्ण जनमानसले उहाँलाई त्यो सफलता मिल्न सकोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु।
भएका ताप्लेजुङ पत्रकार महासंघका सदस्य हुनुहुन्छ भरत पौडेल। उहाँलाई हामीले सानो कार्यक्रम गरेर ताप्लेजुङमा स्वागत गर्न लागिरहेको छौँ। हाम्रो यो पत्रकार महासंघभित्र एउटा अहिले देशभरि नै कमेडी च्याम्पियनको यो रियालिटी सोको प्रतिस्पर्धीको रूपमा आएर हाम्रो ताप्लेजुङको छोरा, ताप्लेजुङको भाइ, ताप्लेजुङको भतिजो, ताप्लेजुङको हाम्रो पत्रकार महासंघको सदस्य पनि यो कमेडी च्याम्पियनमा प्रतिस्पर्धी हुनुहुन्छ र उहाँले यो प्रतिस्पर्धा जित्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र हाम्रो पत्रकार भएको नाताले म सबै देशभरि रहने पत्रकार साथीहरूलाई अत्यधिक भोट गरेर जिताउनका लागि म पनि ताप्लेजुङ पत्रकार महासंघको तर्फबाट हार्दिक अपिल गर्दछु र उहाँलाई खादाले सम्मान गरिदिनु हुन यहाँ शाखाका सभापति आनन्द गौतमज्यूलाई म अनुरोध गर्दछु। र त्यसै गरी कमेडी च्याम्पियनको टप फाइभबाट बाहिरिनु भएका हाम्रा कमेडियन भाइ विकास अर्याललाई पनि म ताप्लेजुङमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई खादा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले यो औपचारिक कार्यक्रम भन्दा पनि अनौपचारिक कार्यक्रम राखेर हाम्रो महासंघको सदस्य भएको हिसाबले उहाँलाई हाम्रो कार्यालयमा स्वागत गर्नलाई हामीले यो सानो स्वागतको कार्यक्रम मात्रै राखेका छौँ। र भरत भाइलाई हार्दिक शुभकामना दिँदै यो कमेडी च्याम्पियनको फाइनलिस्ट बनेर फेरि ताप्लेजुङमा हामीले यसरी नै स्वागत गर्न पाउनेछौँ र पाऊँ भन्दै म उहाँलाई हार्दिक धन्यवाद दिन्छु र अध्यक्षज्यूलाई दुई शब्द मन्तव्य राख्दै यो कार्यक्रम पनि यहीँ समापन गरिदिनु हुन अनुरोध गर्दछु।
फुङलिङ नगरपालिकाका मेयरज्यू, हाम्रो कमेडी च्याम्पियनका प्रतिस्पर्धी भरतजी, हाम्रो विकासजी, रेडियो कमलका स्टेसन म्यानेजर सरुण सर, हाम्रो संस्थापक सभापति मनमणि दाई, पत्रकारिता क्षेत्रमा र पत्रकारले गर्ने नै यो हो कि विसङ्गति विरुद्ध कलम उठाउने र राम्रा पक्षको पृष्ठपोषण गर्ने। पत्रकार महासंघको सदस्य हाम्रो भरतमणिजी आज त्यही ठाउँमा हुनुहुन्छ र त्यही काम गरिरहनु भएको छ। त्यसले गर्दा पनि हामी गौरवान्वित छौँ कि जुन पत्रकारिताको जति बेला पत्रकार महासंघले उहाँलाई सदस्यता दियो, उहाँले त्यसलाई अहिलेसम्म पनि निरन्तरता दिइरहनु भएको छ। खालि हामी कलमको माध्यमबाट पत्रिकामा लेखेर अथवा टेलिभिजनबाट प्रसारण गर्छौँ, उहाँले चाहिँ हास्य व्यङ्ग्यको विधाबाट त्यो काम गरिराख्नु भएको छ। हामीले यस अगाडि पनि देशभरका पत्रकारहरूलाई अपिल गरेका छौँ, उहाँलाई यो विधामा उत्कृष्ट बनाउन, जिताउनका लागि अनुरोध अपिल गरेका छौँ र आगामी दिनमा पनि हामी अपिल गर्दछौँ। अब देशभरिका पत्रकारहरूले उहाँलाई जिताउनका लागि हामीले क्याम्पेनिङ पनि गरेका छौँ र उहाँले यो जित्नुहुनेछ, हामी उहाँलाई जिताउनेछौँ भन्ने यो प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। ताप्लेजुङ जिल्लामा आउनुभयो, गृह जिल्लामा हामीले हाम्रो शाखामा उहाँलाई स्वागत गर्न पायौँ। आगामी दिनमा पनि हामीसँगै रहनुहुनेछ र यो विधा जित्नुहुनेछ, जिताउनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यहाँलाई स्वागत अनि यहाँको आगामी यात्रा पनि सफल रहोस् भन्ने कामना व्यक्त गर्दछु। धन्यवाद।